imagekhabar.com।
विगत केही समय यता प्रतिनिधि सभा राज्य व्यवस्था समितिमा संघीय निजामती कर्मचारीसँग सम्बन्धित विधेयकमाथि छलफल भइरहेको छ। दफावार छलफलमा मन्त्रालयले जे विषय ल्याएको छ त्यसमा खासै परिवर्तन भएको छैन। सांसदहरू सुझाव राख्ने बेलामा निकै कडा रूपमा प्रस्तुत हुन्छन्, तर अन्त्यमा फेरि विवाद आउन सक्छ। पुरानै व्यवस्था राखौं भन्दै छाड्ने गरेका दृष्टान्त धेरै छन्। कर्मचारीले असहयोग गर्ने डरले सांसदहरू कर्मचारीलाई नियन्त्रण गर्ने गरी कानुन बनाउन बोल्नै डराउँछन्। राज्य व्यवस्था समितिको बुधबारको बैठकमा पनि त्यस्तै अवस्था देखियो, जब कर्मचारीको तलब वृद्धिको विषयमा सेवानिवृत्त भएका कर्मचारीको पेन्सन पनि बढ्ने विषयमा छलफल सुरु भयो। सत्तारूढ दलका सांसद जनार्दन शर्माले पत्रकारहरूलाई क्यामेरा अफ गर्न आग्रह गर्दै भन्नुभयो, जे बोले पनि खिचेर प्रसारण गर्दा गाह्रो पर्न थाल्यो। काम नै नगरी बसेका कर्मचारीका परिवारलाई समेत पेन्सन वृद्धि गर्ने प्रावधान राम्रो होइन, यसलाई चेन्ज गरौँ। तर केही बेरमै बोली फेर्दै सांसद शर्माले प्रश्न गर्नुभयो, ल पास त गरौँला, तर कामका आधारमा मूल्याङ्कन गर्ने विषय सोच्दै नसोच्ने?
पुरानो छ नियम यही गरौँ, हाम्रो छलफल पुरानो छ यही गरौँ भन्दाखेरि के नयाँ बनाउँदैछौँ त हामी यहाँ? नदिउँ सुविधा भने होइन, सुविधा दिउँ, सुविधा दिने बढी दिउँ भन्ने छ मेरो जोड त अझ। तर दिने नाममा होलसेल छ के, मान्छेको कामको, श्रमको, योग्यताको, क्षमताको मूल्याङ्कन छैन। गरे पनि हुने नगरे पनि हुने खालको छ नि, त्यो कुरा आममा लागू हुँदैछ। यो निष्कर्ष पुग्दै जाँदा यो विषय अघि मान्य बडुले राख्नुभयो, मैले राखेँ, प्रतापले राख्नुभयो, सबै राख्दाखेरि यो विषय छलफल गर्नुपर्छ। अहिले यो ठिक छ, यो अगाडि बढोस्, तर छलफल चाहिँ गरौँ लास्टमा।
प्रतिपक्षी काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले पनि शर्माले उठाएको विषय गम्भीर प्रकृतिको भन्दै समर्थन त गर्नुभयो। राज्यलाई आर्थिक बोझ कम हुने गरी कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउन उहाँले प्रस्ताव गर्नुभयो।
58लाई 60 गर्नु जरुरी छ। यसले एकातिर व्यवहार घटाउँछ राज्यको, र जे राज्यले लगाइरहेको छ त्यसको अधिकतम उपयोग हुन्छ। त्यस कारणले 60 गर्नु पर्यो। तीसित जोडिन्छ यो सबै थप्ने व्यवहारहरू पनि। हामी रिटायरमेन्टमै नयाँ व्यवहारको सुरुवात त गरिदिइहाल्छौँ त। त्यसकारण 75% दिने जुन पेन्सन हो यसलाई र नयाँलाई गर्दा त 175 को व्यवहार एकसाथ थप्दैछौँ हामी, त्यसलाई 2 वर्ष त घटाउँ। त्यस कारणलाई 60 गऱ्यौँ भने यो पनि जोडिन्छ, यो समेत छलफल गरेर टुङ्ग्याउनु होला।
अन्य सांसदहरूले पनि यी विषयमा साथ दिए, तर सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालाले तलब बढ्दा पेन्सन बढ्ने अन्तर्राष्ट्रिय अभ्यास र पुरानै चलन हो भनेपछि सबै चुप लागे। सांसदहरूले उठाएका विषय खासै प्राथमिकतामा परेनन्। मन्त्रालयले यसलाई मिलाउने भनेर मात्र भनियो। यसको अर्थ मन्त्रालयले ल्याएको प्रस्ताव नै कानुन बन्ने चरणमा प्रवेश गर्यो। अघिल्लो हप्ता मात्र प्रधानमन्त्री केपी ओलीले नै कर्मचारीको असहयोगका कारण काम गर्न नसकेको र अब उपरान्त यस्ता गतिविधि सह्य नहुने बताउनु भएको थियो। तर विधेयक मस्यौदादेखि नै सक्रिय रहने कर्मचारीहरू आफू अनुकूलको विधेयक बनाउन एकातिर खप्पिस छन् भने अर्कातिर सार्वभौम अधिकार प्रयोग गरेर कानुन बनाउने सांसदहरू नै दबाव समूहको त्रासमा पर्ने गरेका छन्। इमेज समाचारका लागि क्यामेरामा उत्तम आनन्दका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow